नमस्कार, यहाँहरूलाई यस भिडियोमा स्वागत छ। आज म यहाँहरूलाई शिक्षक सेवा आयोगद्वारा सञ्चालन गरिने निम्न माध्यमिक तथा आधारभूत तहको खण्ड क अन्तर्गत वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु। मलाई आशा छ यहाँहरूलाई यस भिडियोले आधारभूत तहमा सोधिने प्रश्नहरूको समाधान गर्न पुग्नेछ। यहाँहरूलाई यस भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर यस भिडियो सम्बन्धी कमेन्ट गर्न सक्नुहुनेछ। यहाँले यस भिडियोमा केही सिक्नुभयो भने यस भिडियोलाई लाइक गर्न, सब्सक्राइब, सेयर गर्न पनि नभुल्नुहोला। यहाँहरूको एउटा लाइक सब्सक्राइबले थप भिडियो प्रस्तुत गर्नलाई मोटिभेसनको काम गर्नेछ। अब आज म यहाँहरूलाई यस भिडियोमा रहेका 50वटा प्रश्नहरू के कस्ता सोधिन्छन् भन्नेसँग सम्बन्धित रहेर चाहिँ प्रस्तुत गर्न गइरहेको छु। जस अन्तर्गत पहिलो प्रश्न, तलका प्रश्नहरूको सही उत्तरमा चिन्ह लगाउनुहोस् भन्ने हुन्छ। पहिलो प्रश्न छ, कुन ग्रहलाई सुनौलो ग्रह भनिन्छ? यसका वैकल्पिक प्रश्न भएकोले यसका अप्सनहरू बृहस्पति, शनि, मङ्गल, बुध रहेका छन्। यसको सही एन्सर हो शनि। दोस्रो प्रश्न रहेको छ, निम्नमध्ये कुन हिमालको उचाइ 8000 मिटरभन्दा कम छ? यसका अप्सनहरू माउन्ट पद्दे, मकालु, मनास्लु, माउन्ट एल्ब्रुस। यसको सही एन्सर हो अप्सन घको माउन्ट एल्ब्रुस। तेस्रो प्रश्न यहाँहरू समक्ष मैले पस्किन गइरहेको छु, कुन जलवायुविक प्रदेशमा न्यून ताप भिन्नता भेटिन्छ? अप्सनहरू छन् भूमध्य प्रदेश, मनसुन प्रदेश, उष्ण प्रदेश, भूमध्य सागरीय प्रदेश। यसको सही एन्सर भूमध्य प्रदेश रहेको छ। प्रश्न नम्बर 4, शिवालिक पर्वत श्रृङ्खला कुन स्थानमा रहेको छ? यसका अप्सनहरू छन् तराई प्रदेश, भित्री मधेस र हिमाली प्रदेशको बिचमा, तराई प्रदेश र भित्री मधेसको बिचमा, पहाडी प्रदेशमा। यसको सही एन्सर हो तराई प्रदेश र भित्री मधेसको बिचमा। पाँचौं प्रश्न यहाँहरूको लागि, नेपालको सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएका जिल्ला कुन हो? यहाँले एन्सर गेस गर्नुहोला। मकवानपुर, सुर्खेत, सिन्धुली। बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला हो सिन्धुली। नेपाली इतिहासको प्रसिद्ध पर्व भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति को हुन्? विजयराज पण्डित, रामचन्द्र अधिकारी, उत्तरध्वज खवास, लक्ष्मण राज। यसको सही एन्सर हो विजयराज पण्डित। सातौं प्रश्न रहेको छ, पारसनाथ भनेर चिनिने देवता तलका मध्ये कुन हुन्? जगन्नाथ, पशुपतिनाथ, मच्छेन्द्रनाथ, केदारनाथ। यसको सही उत्तर हो पशुपतिनाथ। नेपालको अन्तर्राष्ट्रिय विकास सहायता परिचालनको पहिलो प्राथमिकता कुन क्षेत्र पर्दछ? राष्ट्रिय उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना र गरिबी निवारण, भौतिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानी र सरसफाई।
सही उत्तर हो भौतिक पूर्वाधार निर्माण। नौौं प्रश्न छ, नेपालको कति प्रतिशत भूभागलाई कृषियोग्य भूमिको रूपमा लिएको छ? 17.79, 20.79, 25.79, 32.79। यसको सही एन्सर हो 17.79। दशौं प्रश्न, निम्नमध्ये कुनलाई दैव तत्त्व मानिन्छ? राजा फोनन, पाल प्लाज्मोन, ब्राउट मेसन, Higgs boson. यसको सही एन्सर हो हिग्स बोसन। अप्टिकल फाइबर केसँग सम्बन्धित छ? अप्सन छन् आँखाको चस्मा, स्पेस सुटको कपडा, दूरसञ्चार र सम्प्रेषण, माथिका सबै। सही एन्सर हो दूरसञ्चार र सम्प्रेषण। नेपालको संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो? सन् 1948 डिसेम्बर 14, 1950 डिसेम्बर 14, 1954 डिसेम्बर 14, 1955 डिसेम्बर 14। यसको सही उत्तर हो सन् 1955 डिसेम्बर 14। तेह्रौँ प्रश्न, सार्कको 18औं शिखर सम्मेलनमा सबै 8 सदस्य राष्ट्रले औपचारिक सम्झौता गरी सहमति गरेको विषय कुन हो? यसका विकल्पहरू छन् वातावरणीय संरक्षण, जलविद्युत र ऊर्जा, व्यापार र सहजीकरण, आप्रवासी कामदारहरूको संरक्षण। यसको सही उत्तर हो जलविद्युत र ऊर्जा। चौधौँ प्रश्न, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कुन आर्थिक वर्षबाट सुरुवात भएको हो? आर्थिक वर्ष 2076-77, 77-78, 74-75, 75-76। यसको उत्तर हो आर्थिक वर्ष 2076-77। 15औँ प्रश्न, फिफा वर्ष खेलाडी 2019 को उपाधि कसले जितेका थिए? यसका विकल्पहरू छन् Cristiano Ronaldo, Lionel Messi, Neymar, Rodriguez. यी चार विकल्पमध्ये सही एन्सर हो लियोनल मेसी। संस्कृतिको हस्तान्तरण गर्नु भनेको शिक्षाको कुन कार्य हो? यसका विकल्पहरू छन् क्रान्तिकारी कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य, परम्परागत कार्य। यसको सही एन्सर हो परम्परागत कार्य। राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रमको सुरुवात कहिलेबाट भएको हो? विक्रम 2021, 2072, 2073, 2074। 71, 72, 73, 74मा यसको सही एन्सर हो विक्रम सम्वत 2071। बाल विकासका विभिन्न अवस्थाहरूमध्ये सृजनात्मक उमेर क्रिएटिभ एज को अवस्था कुन हो? विकल्पहरू रहेका छन् किशोर अवस्था, यौवन अवस्था, उत्तर बाल्य अवस्था, पूर्व बाल्य अवस्था। यसको सही एन्सर हो उत्तर बाल्य अवस्था। मनोवैज्ञानिक जिन पियाजेको अनुसार बालकमा ज्ञान विकासका अवस्था कतिवटा रहेका छन्? यसका अप्सनहरू छन् 3 अवस्था, 4 अवस्था, 5 अवस्था, 6 अवस्था। यसको सही एन्सर हो 4 अवस्था। दशौं प्रश्न रहेको छ, मनोविज्ञान व्यवहारको अध्ययन गर्ने विज्ञान हो, यो भनाइ कसको हो? यसका विकल्पहरू रहेका छन् Skinner, J.B. Watson, Woodworth, Boring. यसको सही एन्सर हो जेबी वाटसन। 21औं प्रश्न, सिकेका कुरा स्मृति रूपमा मस्तिष्कमा सञ्चित हुनुलाई के भनिन्छ? यसका विकल्पहरू रहेका छन् धारणा, प्रत्यावहन, एकाग्रता। उत्तर हो धारणा। स्किनर बक्स सिकाइको कुन सिद्धान्तमा प्रयोग गरिएको थियो? विकल्पहरू रहेका छन् स्मरण शक्ति विकास, प्रयत्न र भुल, शास्त्रीय सम्बन्ध, क्रियापरक सम्बन्ध। यसको सही उत्तर हो क्रियापरक सम्बन्ध। सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व कुन हो? विकल्प छन् मानसिक अभ्यास, समान अंशको उत्पत्ति, उत्प्रेरणा, दण्ड। यसको सही उत्तर हो उत्प्रेरणा। 24औं प्रश्न रहेको छ, स्मृति क्रियामा तलका मध्ये कुन पक्ष पर्दैन? सिकाइ, भुल, पहिचान, धारणा। यसको सही उत्तर हो भुल। पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम कार्यान्वयन भएको कति वर्षपछि पाठ्यक्रम पुनरावलोकन गरी सुधार गर्न सक्छ? सामान्यतया 5 वर्षमा, 10 वर्ष पुरा भएपछि, 15 वर्षमा, हरेक 12 वर्ष पुरा भएपछि। यसको सही उत्तर हो हरेक 10 वर्ष पुरा भएपछि। विद्यालय तहको पाठ्यक्रम स्वीकृत गर्ने अन्तिम निकाय कुन हो? पाठ्यक्रम विकास केन्द्र, विषयगत समिति, शिक्षा विभाग, नेपाल सरकार। सही उत्तर हो नेपाल सरकार। पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 का सक्षमताहरू कतिवटा छन्? अप्सनहरू रहेका छन् 13वटा, 12वटा, 11वटा, 10वटा। सही एन्सर हो 13वटा। विद्यालयमा वार्षिक शैक्षणिक योजना कसले निर्माण गर्छ? प्रधानाध्यापक, विद्यालय लेखन समिति, शिक्षक, शिक्षक अभिभावक सङ्घ। यसको सही उत्तर हो शिक्षक। शिक्षणलाई व्यावहारिक, उद्देश्यमूलक र रोचक केले बनाउँछ? पाठ्यपुस्तक, शिक्षक निर्देशिका, अवलोकन भ्रमण, शैक्षिक सामग्री। सही उत्तर हो शैक्षिक सामग्री। एक शैक्षिक सत्रभित्र अध्यापन गराइएको विषयवस्तुमा विद्यार्थीले के कति ज्ञान, सिप, धारणा प्राप्त गरे भनी गरिने मूल्याङ्कनलाई के भनिन्छ? स्थान निर्धारण मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन। यसको सही उत्तर हो निर्णयात्मक मूल्याङ्कन। 31औं प्रश्न छ, विषयगत वैधता उच्च हुने प्रश्न कुन हो? वस्तुगत प्रश्न, विषयगत प्रश्न, छोटो उत्तर आउने प्रश्न, लामो उत्तर आउने प्रश्न। यसको सही उत्तर हो वस्तुगत। एउटा शिक्षकले एउटै कक्षामा मात्र शिक्षण गर्छ भने त्यस्तो शिक्षणलाई के भनिन्छ? विषय शिक्षण, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, बहुविषय शिक्षण। यसको सही उत्तर हो कक्षा शिक्षण। कक्षा कोठाको भौतिक व्यवस्थापनभित्र तलको कुन पर्दैन? कालो पाटीको सजावट, डेस्क बेन्चको व्यवस्थापन, दैनिक पाठयोजना, विद्यार्थीको बसाइँ। सही उत्तर हो दैनिक पाठ योजना। 34औं प्रश्न रहेको छ, नेपालमा पूर्व सेवाकालीन तालिम सञ्चालन गर्ने निकाय कुन हो? माध्यमिक शिक्षा विकास केन्द्र, शास्त्र अध्ययन संस्थान, शिक्षा विभाग, शैक्षिक तालिम केन्द्र।
सही उत्तर हो शैक्षिक तालिम केन्द्र। 35औं प्रश्न रहेको छ, वर्तमान समयमा विद्यालयहरूले कार्यमूलक अनुसन्धानलाई निरन्तरता दिनुको मुख्य कारण के हो? एसआइपी लक्ष्य हासिल गर्न, एसएसआरपी लक्ष्यको हासिल गर्न, एसआइपी हासिल गर्न, टिपिडीको लक्ष्य हासिल गर्न। सही उत्तर हो एसएसआरपी लक्ष्य हासिल गर्न। कम्प्युटर हार्डवेयर भन्नाले के बुझिन्छ? अप्सन छन् कम्प्युटरका भौतिक सामग्री, कम्प्युटरको अभौतिक सामग्री, सबै खाले सामग्री, कम्प्युटरका प्रोग्रामहरू। यसको सही एन्सर हो कम्प्युटरका भौतिक सामग्री। नेपालमा स्टुडेन्ट ट्र्याकिङ सफ्टवेयर भनेर कुन सफ्टवेयरलाई चिनिन्छ? MS Word, MS Excel, MS PowerPoint, EMIS। यसको सही एन्सर हो घको EMIS। 38 नम्बरमा MS वर्डमा फाइललाई सुरक्षित राख्न कुन मेनुको प्रयोग गरिन्छ? Insert menu, save menu, new menu, home tab. सही उत्तर हो सेभ मेनु। शिक्षण सिकाइलाई आकर्षक ढङ्गले प्रस्तुत गर्न कुन सफ्टवेयरको प्रयोग गरिन्छ? विकल्प रहेका छन् MS Word, MS Excel, PowerPoint, MS Viewer। यी विकल्पमध्ये सही विकल्प हो MS PowerPoint। तलका मध्ये कुन साइबर अपराधमा पर्दैन? डाटा प्रणाली बिगार्नु, डाटाको चोरी गर्नु, डकुमेन्टको नक्कल गर्नु, एन्टिभाइरस राख्नु। साइबर अपराधमा नपर्ने अप्सन हो एन्टिभाइरस राख्नु। 41औं प्रश्न, नेपालको संविधानले माध्यमिक शिक्षा कसरी प्राप्त गर्ने व्यवस्था गरेको छ? अप्सन छ अनिवार्य र निशुल्क, निशुल्क, सर्वसुलभ, सबैको पहुँचमा। यसको सही एन्सर हो निशुल्क। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समिति कतिजना सदस्यहरू हुन्छन्? अप्सन रहेका छन् 11 जना, 10 जना, 9 जना, 8 जना। यहाँ भएका विकल्पमध्ये सही विकल्प हो 8 जना। विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता कसले निर्धारण गर्दछ? शिक्षकले, प्राध्यापकले, विद्यालय व्यवस्थापन समितिले, शिक्षक अभिभावक सङ्घले। यसको सही एन्सर हो विद्यालय व्यवस्थापन समितिले। शिक्षक सेवा आयोगले योग्यता क्रम प्रकाशित गर्दा रिक्त पद सङ्ख्याको कति प्रतिशत उम्मेदवारको नाम प्रतीक्षा सूचीमा प्रकाशित गर्नुपर्छ? 10%, 15%, 20%, 25%। यसको सही एन्सर हो 10%। 45औं प्रश्न रहेको छ, अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन कसले गर्दछ? अप्सन छ गाउँपालिका अथवा नगरपालिकाले, वडा समितिले, विद्यालय व्यवस्थापन समितिले, लिडर विद्यालयले। यसको सही एन्सर हो वडा समितिले। जिनियसको इडियट भए जस्तै गेन्टको के हुन्छ? जेन्टल, विकेट, टिन्नी, डिवाट। यसको सही एन्सर हो विकेट। पढाइको ज्ञान भए जस्तै कामको के हुन्छ? अप्सन छ पैसा, रोजगारी, अनुभव, प्रयोग। यसको सही एन्सर हो अनुभव।
2, 5, 10, 17 पछि आउने अङ्क कुन हो? 19, 23, 25, 26। दिएका मध्ये सही विकल्प हो 26। निम्नमध्ये कुन चित्र बक्समा दिएका आकृतिबाट बनेको हो? नम्बर ए, बी, सी, डीमा अप्सन सी दिएको चित्रहरू मिलेर बनेको देखिन्छ। तलका चित्रमध्ये आपसमा नमिल्ने कुन हो? नम्बर डी नमिल्ने देखिन्छ। यो भिडियो हेरेर साथ दिनुभएकोमा विशेष धन्यवाद। थप यस्तै यस्तै रोचक भिडियोहरू, शिक्षा शिक्षक सरोकारसँग सम्बन्धित भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला र के कस्तो भिडियोको अपेक्षा गर्नुभएको छ थप कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनहरूमा म शिक्षा सेवा आयोगसँग सम्बन्धित विषयगत र वस्तुगत प्रश्नहरू लिएर आउने नै छु। उक्त भिडियोहरूको पर्खाइमा हुनुहुन्छ भने यो भिडियोलाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला भन्दै यो भिडियो हेरिदिनु भएकोमा विशेष धन्यवाद प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।